नमस्ते। आज अलिक धार्मिक कुरातिर कोरोना भाइरसलाई लिएर लम्किने प्रयास गर्दैछु। हिन्दू सत्य सनातन धर्मका वेद पुराणमा वर्णन कथाका अनुसार चारै युगमा अनेक तरहका आपदाहरू आइलागेका कुरा हजुरहरूलाई अवश्य ज्ञात होला, जसमा समुद्र मन्थनमा निस्किएको कालकुट विषसँग आजको समयको कोरोना भाइरसलाई विचार गर्दा हामीले त कुनै प्रकारको मन्थन गरेका थिएनौँ जस्तो लाग्छ। तर त्योभन्दा ठुलो कुनै भुल हाम्रो मानव जातिबाट अवश्य भएको हुनुपर्छ। भगवानको सुन्दर रचना यो पृथ्वी, आजको प्राकृतिक सुन्दरता मानव आज चिच्याएर भन्दछ, मसँग खिलवाड नगर। यो कोरोना त केवल मात्र एउटा नमुना हो। आजको यान्त्रिक पद्धतिको वैज्ञानिक टेक्नोलोजीले भगवानको अस्तित्वलाई मिटाउन प्रयास गरिरहेको सायद यो प्रकृतिलाई बर्दाश्त भएको छैन र यस्तो खतरनाक महामारी आज हाम्रो अगाडि चेतावनीको रूपमा आइलागेको छ। तर हामीले कहिल्यै भुल्नु हुँदैन हाम्रो मानव जातिमाथि पनि कोही छन् भन्ने, जसको इसारामा हामी नाच्दछौँ र जुन शङ्कर भगवानले कालकुट विष पिएर देवहरूको रक्षा गरेका थिए, हाम्रो पनि रक्षा अवश्य गर्नुहुनेछ। मैले भनेको यो होइन कि हामीले भगवानको भरोसामा बस्नु भनेर, तर धार्मिक मनले यो मान्ने छ कि यदि कोरोना जस्तो महामारीको निवार हुन्छ भने दैव शक्तिको आशीर्वादको बाहेक यो मुमकिन छैन। भारत समेत समस्त विश्वलाई यो भाइरसबाट उद्धार गर्न भोले बाबासँग सबैले अनुरोध गरौँ। यो भाइरसको एन्टिडोट छिटोभन्दा छिटो हाम्रो हात लागोस्। जय भोले।